डेढ महिना जतिमा हुन गइरहेको यो कोप-19 29लाई मध्यनजर गर्दै वन तथा वातावरण मन्त्रालयले यसका आवश्यक तयारीहरू अगाडि बढाइसकेको छ र यसका बारेमा विभिन्न छलफलहरू र विभिन्न तयारीहरू गरिरहेको कुरा म यस सम्मानित समिति मार्फत जानकारी गराउन चाहन्छु, सभापतिज्यू मार्फत। र विशेष गरी नेपाल जलवायुको असरबाट हामी धेरै प्रभावित भएको कुरा हामी सबैलाई जानकारी छ र यसमा हाम्रो कुनै पनि दोष छैन, यसमा हाम्रो कुनै पनि भूमिका छैन। जलवायु यो जुन बढ्दै गइरहेको छ यो तापक्रम विश्वमा, तर पनि यसको असर र यसको परिणाम हामीले भोग्नु परिरहेको छ र यसको व्यापक रूपमा अब विगतका सम्मेलनहरूमा 27 र 28मा हाम्रो देशबाट नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको टिमले धेरै विषयमा उहाँहरूले आफ्नो राख्नुभएको छ। त्यो कुरा अहिले कार्यान्वयनको प्रक्रियामा छन् र 29लाई अझै प्रभावकारी बनाउने र यसलाई उपलब्धिमूलक बनाउनका लागि हामीले योसँग सम्बन्धित विशेषज्ञ, योसँग सम्बन्धित निकायहरू, संस्थाहरू र सम्बद्ध अन्तर्राष्ट्रिय साझेदार पक्षहरूसँग हामीले व्यापक रूपमा छलफल र तयारी गरिरहेको कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु। र मान्य सभापतिज्यू र मान्यज्यूहरूबाट जो जति कुरा आएको छ, अब यसलाई विगतका जे जति कुराहरू उठे र त्यो मिटिङहरूमा ठुलो भिड र त्यो उपलब्धि कम र त्यो सङ्ख्या धेरै भन्ने कुरा आएको छ। यसलाई मध्यनजर गर्दै हामी अब त्यो हुन नदिनका लागि त्यो हामी तयारी गर्नेछौँ र आवश्यक सङ्ख्या र त्योसँग सम्बन्धित व्यक्तिहरू, विशेषज्ञ, त्योसँग सम्बन्धित प्राविधिक पक्ष, राजनीतिक व्यक्तित्व र हाम्रा आवश्यक नेपालमा रहेका प्रतिनिधि सभाका दुवै सदन, त्यसपछि आएर अन्य आवश्यक निकायहरूसँग परामर्श गरेर र त्यो अनुसारको सङ्ख्या व्यवस्थित गर्नका लागि हामी हाम्रो मन्त्रालयले पहल गर्नेछ र यहाँहरूको सल्लाह र सुझावलाई हामी एकदमै शिरोधार्य गर्नेछौँ।
Radio Candid 92.7 MHz. Your voice, your power.